नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको एउटा नेगेटिभ क्यान्डलको बारेमा चर्चा र परिचर्चा गर्ने नै छौँ। आज तपाईको मङ्सिर 13 गते बजारले देखाएको नेगेटिभ क्यान्डल बिहिबारको दिन किन आज बजारमा चाहिँ नेगेटिभ क्यान्डल बन्न गयो र इन्भेस्टर र ट्रेडरको माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ, आगामी दिनमा कस्तो चाहिँ भिजन लिएर हामीले चाहिँ अघि बढ्नुपर्छ भन्ने कुराको विश्लेषण यस भिडियोमा गर्नेछौँ। र सरस्वती त्योभन्दा अगाडि आजको सब इन्डेक्सलाई हाम्रो ध्यान आकर्षण गराउन चाहन्छु। सब इन्डेक्सलाई हेर्ने हो भने बिहानैदेखिबाट एउटा चाहिँ व्यापक रूपमा एउटा वृद्धि देखियो, केही वृद्धि देखियो, बजार मास्तिरै जान लागेको हो कि होइन, 2770 भन्दा पनि माथि 71सम्म 72सम्म पुग्यो। तर त्यसपछि निरन्तर रूपमा बजारले चाहिँ ठाडो यात्रा तलतिरैतिरको गरेको देख्न सक्छौँ है। सरस्वती प्रफिट बुकिङ भइरहेको जस्तो पनि देखियो, बिचमा बजार फर्किन लागेको जस्तो देखियो, लगभग 2 बजेको पिरियडमा एउटा पुल ब्याक जस्तो देखिन्छ, तर त्यसलाई पनि नकारेर बजारले चाहिँ एउटा निरन्तर रूपमा चाहिँ फल डाउन क्रिएट गरि नै रहेको देख्न सक्छौँ। अन्तिमको केही 15 मिनटलाई हेर्ने हो भने चाहिँ एउटा बाइङ प्रेसर आएर चाहिँ आजको दिनमा बजार बन्द भएको छ। हिजोको दिन एउटा हरियो क्यान्डल देखियो, आज एउटा चाहिँ सिङ्गल डिजिट लस देखियो। कारण के छ यस भिडियोमा हामी कुरा गर्नेछौँ भनेपछि ब्याङ्किङमा गिरावट छ, डेभलपमेन्ट ब्याङ्क बढेको नै छ, हिजो पनि बढेको थियो। फाइनेन्स गिरावट देख्न सक्छौँ, नर्मल्ली लाइफ इन्सुरेन्समा केही लगानी छिरेको देख्न सक्छौँ, ट्रेडिङ इन्डेक्समा केही लगानी छिरेको 9.25% बढेको देख्न सक्छौँ। भनेपछि 50वटा कम्पनीले कमाए आजको दिन होइन, हिजोको तुलनामा आज चाहिँ धेरै चाहिँ राताम्य देख्न पाइएको छ भन्न सकियो है। 194वटा कम्पनीले गुमायो भनेर सरस्वती बुझौँ भने चाहिँ टेक्निकल चार्टमा गएर पनि हामी चाहिँ यसको विश्लेषण गर्ने कोसिस गर्नेछौँ। भनेपछि ओभरली आजको कारोबार हेर्ने 8 अर्ब 54 करोडको कारोबार भएको छ, हिजोको दिनमा 9 अर्ब समथिङ कारोबार भएको थियो। भनेपछि बिबिसी, डब्लुएनएलबी, एसएफबी, पिपिसिएल, एलआइसिएनमा चाहिँ आज राम्रो भोल्युम देखियो, राम्रो कारोबार देखियो। टप लुजमा हेर्ने हो भने एमएलबिएस, युएसएसएल, केआरबिएल, एसएमएचएल, जिएलबिएसएल हामी हेर्न सक्छौँ। भनेपछि लगभग 307वटा स्क्रिप्टको चाहिँ कारोबार भएको हामी देख्न सक्छौँ ओभरअली हेर्ने हो भने। भनेपछि यस्तो के चिज भयो जसले गर्दा बजारमा आज नेगेटिभ सेन्टिमेन्ट बन्यो भन्ने कुरा हामी चर्चा गर्न चाहन्छौँ। र योभन्दा अगाडि हामी एमएलबिएस, युएसएचएलको पनि विश्लेषण गर्ने कोसिस गर्छौँ अन्तिममा है। ल ठिक छ, ध्यान दिएर सुन्नु होला भिडियो। ल ठिक छ, ओभरअली हेर्ने हो भने बजारलाई 2740मा ल्याएर आज चाहिँ बन्द गरेको छ, डोराएको छ नेप्सेले। भनेपछि जब जब एउटा बजारमा चाहिँ पुल ब्याकको एटेम्प हुन्छ, एउटा सामान्य गिरावट जस्तो देखिन्छ, यसलाई हामीले सामान्य रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले एउटा ट्रेन्ड लाइन बनाइरहेका थियौँ, यो ट्रेन्ड लाइन चाहिँ एउटा हामीले चाहिँ एसेन्डिङ वेमा चाहिँ बजार गइरहेको छ है साथीहरू, एसेन्डिङ प्याटर्नमा छ बजार, आत्तिनु पर्दैन भनेको थियौँ। तर त्यसलाई इनभ्यालिड गरेर यो ट्रेन्ड लाइन नै भत्काएर तलतिर चाहिँ नेप्से आएको अथवा यो सेक्टर अथवा नेप्से नै आएको भनेर बुझ्न सकियो, अथवा सेक्टरहरू पनि ढलेका छन् होइन। भनेपछि अब पुल ब्याक चाहिँ यहाँबाट चाहिँ एउटा डिमान्ड जोन क्रिएट गरेर चाहिँ अब व्यापक रूपमा मास्तिरै जाने हो त भन्ने एउटा प्रश्न तपाईँहरूलाई भएको हुनसक्छ। म आजको दिनलाई कसरी विश्लेषण गर्न चाहन्छु सरस्वती होइन भने आज चाहिँ एकुमुलेसन चलेको हो कि जस्तो मलाई लाग्छ। आज साताको अन्तिम कारोबार आइतबार चाहिँ साथीहरूले लगानी गरेका साथीहरूले चाहिँ आज प्रफिट बुक गरेको जस्तो देखिन्छ होइन। अलिकति माथिबाट चाहिँ बजार प्रि ओपन सेसन अलिकति राम्रै भएको थियो होइन, त्यसपछि बजारको चाहिँ बाइङ प्रेसर पनि अलिक मास्तिरैबाट भएको थियो, त्यसपछि तलतिर झरेको छ भने चाहिँ यसले चाहिँ एउटा प्रफिट बुक गरेको लगानीकर्ताले आजको दिनमा प्रफिट बुक गर्न रुचाएको अथवा लस भएका साथीहरूले चाहिँ लस रिकभर गर्न खोजेको जस्तो माहौल आजको दिनमा देखिन्छ। भनेपछि अलिकति आत्तिन पर्ने अवस्था आजको दिन पनि छैन भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। नेप्से मास्तिरै जाने सम्भावना प्रचुर मात्रामा छ, यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। भनेपछि हाम्रो डिमान्ड जोन भनेको योभन्दा अगाडि यो एरियातिर छ है, डिमान्ड जोन यो एरियातिर थियो विगतमा है, लगभग यो 2400 एरियातिर एउटा डिमान्ड जोन थियो। त्यसपछि अर्को डिमान्ड जोन यो एरियातिर क्रिएट भएको छ। अब त्यसपछि अर्को डिमान्ड जोन हाम्रो योभन्दा माथिपट्टि यो एरियातिर क्रिएट भएको छ भने चाहिँ डिमान्ड जोन माथि माथि नै गइरहेको छ, हायर हाईको सिचुएसनै बनाइरहेको छ नेप्सेले भन्ने कुरा नि सरस्वती बुझ्न सक्छौँ है। अब सरस्वती हेर्ने हो भने एउटा हायर हाईको सिचुएसनमा लोवर हाई, हायर हाई है, फेरि लोवर हाई, फेरि अब हायर हाईकै श्रृङ्खला बनाउँदै नेप्से मास्तिर जान्छ भन्नेमा हामी पूर्ण रूपमा आशावादी चाहिँ छौँ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, यो त एउटा सामान्य ट्रेन्ड लाइनको ड्र हो। भनेपछि हामीले सेभ गरेको इन्डिकेटरबाट आजको विस्तृत रूपमा विश्लेषण गर्ने कोसिस गर्नेछौँ नेप्सेको। ल ठिक छ, ध्यान दिएर भिडियो हेर्नुहोला, सुन्नुहोला, मन पऱ्यो भिडियो लाइक गर्न सकियो है। ल ठिक छ, के छ त अवस्था? ल अब नेप्सेलाई सरसर्ती विश्लेषण गर्ने हो भने बोलिङ्गर ब्यान्डबाट सुरुवात गर्न चाहन्छु। एकदमै राम्रो भोलाटिलिटी देखाउने, लिक्विडिटीहरूको मात्रा के भइरहेको छ, फ्लो अफ किताहरू बजारमा कति भइरहेको छ भनेर चाहिँ नेप्से के अरे बोलिङ्गर ब्यान्डले पनि देखाउन कोसिस गर्छ, देखाउँछ भन्न सकियो। भनेपछि ठिकै छ, हामी SMA भन्दा माथि छौँ, सिम्पल मुभिङ मिडल ब्यान्डभन्दा माथि छौँ, त्यो राम्रो कुरा हो। प्लस तपाईँको हामी सरसर्ती हेर्ने हो भने यसलाई हटाइदिउँ एकछिन इएमएलाई, भनेपछि SMA भन्दा माथि छौँ, मिडल ब्यान्डभन्दा माथि छौँ भनेपछि पोजिटिभ हुन सकिने वातावरण अझै पनि छ। भोलाटाइल अलिअलि चाहिँ भोल्युमहरू आइरहेको छ अथवा लगानीकर्ताको चासो चाहिँ बढिरहेको छ भनेर हामी बुझ्न सक्छौँ होइन। पोजिटिभ माहौलै छ भनेर बुझ्न सक्छौँ, प्रफिट बुक नै हो भनेर बुझ्न सक्छौँ, अलिअलि भोलाटाइल अथवा लगानीहरू छिरिरहेको छ भनेर बुझ्न सक्छौँ। भनेपछि ठिकै छ भनेपछि इएमए भन्दा माथि छौँ, स्टिल पोजिटिभ भएर बस्न सक्छौँ बजारप्रति। सुपर ट्रेन्डभन्दा माथि छौँ, स्टिल पोजिटिभ, 2641 भन्दा माथि स्टिल पोजिटिभ भएर बस्न सक्छौँ भनेर देखाएको छ। कार्तिकको 6 गतेदेखिबाट हामीलाई एउटा बाईको लागि अनुमति दिएको, स्टिल बाई भ्यालिडै भएको जानकारी तपाईँलाई गराउन चाहन्छु। एकुमुलेसन र डिस्ट्रिब्युसन भइरहेको सिचुएसन छ है, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल ठिक छ। अब त्यसपछि अर्को हेऱ्यो भने पिभोट पोइन्ट अनुसार स्टिल हामी ठ्याक्कै सपोर्ट तपाईँको 2656को सपोर्ट लिएर मासतिरको यात्रा गइरहेको छ। अब हाम्रो सपोर्ट अथवा रेजिस्टेन्सको एरिया भनौँ, त्यो भनेको 2802को एरिया रहेको छ। त्यो एरिया तोडेपछि यात्रा चाहिँ नेप्सेले चाहिँ अर्को 2900 माथितिर लिएर जान्छ भन्ने कुरा चाहिँ पिभोट पोइन्टले देखाउँछ। भनेपछि हाम्रो मेन रेजिस्टेन्स भनेको चाहिँ अहिले 2780 र तपाईँको 2788को एरिया चाहिँ पार गर्नलाई नेप्सेले कोसिस गर्छ यसपालि भन्ने कुरो चाहिँ हामीले चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। पाराबोलिक सारले के भन्छ, अझै बाई गर्दा हुन्छ भनेर देखाएको छ। लगभग आजको दिन चाहिँ बाई नै गर्दा हुने दिन हो होइन, आज चाहिँ तपाईँको सेलतिर बस्ने दिन होइन भनेर एउटा टिक बलेको छ, यहाँ देख्न सक्नुहुन्छ पाराबोलिक सार अनुसार। यो त हामीले सरसर्ती हेरिहाल्यौँ। अब अर्को हाम्रो फेभरेट इन्डिकेटर एमएसिडीमा के छ, आज बजारमा रातो खालको माहौल देखिए पनि, क्यान्डल स्टिक या बियरिस देखिए पनि, सिङ्गल डिजिट लस भयो भने त्यो एमएसिडीमा बत्ती बलेको छ। यसको सङ्केत आज बायरहरूले बाई गरेका छन् मनज्ञ तरिकाले, सेलरहरूले अथवा प्रफिट बुक पनि गरेका छन् भनेर देख्छौँ भने चाहिँ डाइभर्जेन्टै क्रिएट भएर मासतिर जाने प्रोबेबिलिटी म्याक्सिमम छ भन्ने कुरा देखाइरहेको छ। आज सेलभन्दा पनि बाईमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्थ्यो। ठिक छ। अब सरस्वती एडिएक्स हामी 25 भन्दा माथि एग्रेसिभ बाई गर्छौँ भनेर लगाएर भनेर कुरा गर्छौँ, 20को एरियातिर आइसकेको छ, अब 25 माथि आउँदैछ। 25 भन्दा माथि आएपछि ब्याङ्किङ पनि चल्छ, हाइड्रो पनि चल्छ, सबै स्टकमा बुम बुम हुन्छ, नेप्से ठाडो मुक्त मासतिर लिने हाल्छ। हेर्दै जाउँ त्यो सिचुएसन आउला कि नआउला, आउन सक्ने सम्भावना एकदमै हाई प्रोबेबिलिटी देखियो है, एकदमै म्याक्सिमम प्रोबेबिलिटी देखिरहेका छौँ। भनेपछि स्ट्याटस्टिक आरएसआई अनुसार हामी ओभरसोल्डमा धेरै बस्न सकेनौँ, टिक्न सकेनौँ, यो एरियामा धेरै हामी सस्टेन भएर बस्न सकेनौँ। अब हामी जाने भनेको वृद्धिको एरियातिर हो, ओभरबटको एरियातिर हो, यो एरियातिर छिटो छिटो जान्छ, अलिक क्विक रिजल्ट दिन्छ, राम्रै रिजल्ट दिइरहेको छ। मासतिरै जाने सङ्केत अब आइतबारको छ भनेर चाहिँ तपाईँलाई मैले यहाँबाट जानकारी गराउन चाहेँ। भनेपछि के छ त हाम्रो लङ भिजन इन्डिकेटरबाट सङ्केतहरू के बनेको छ त? इचिमो क्लाउडलाई यसो हेऱ्यो भने क्लाउडभन्दा माथि एक दिन सस्टेन भयो हिजोको दिन, आज क्लाउडभन्दा तलै आएको छ भने चाहिँ यही एरियामा केही दिन टाइम वेस्ट गरेर यात्रा मासतिरै जाने देखिरहेको छु है। स्टिल पनि तपाईँको कन्भर्जन लाइनले कहिले क्रस हान्यो भनेपछि बेस लाइनलाई देख्न सक्नुहुन्छ, लगभग कार्तिकको 1 गतेबाट चाहिँ बाईको अनुमति दिएको रहेछ नेप्से भनेपछि आजसम्म बाई भ्यालिडै छ, यो कुरा मैले देखि नै रहेको छु। भने चाहिँ सबै ठिक छ। सरसर्ती हेऱ्यो भने चाहिँ कमोडिटी च्यानल इन्डिकेटर अथवा इन्डेक्सले के भन्छ भनेपछि हामी तलतिर ओभरबटतिर ओभरसोल्डतिर जान लागेका थियौँ, अब ओभरबटतिरै फर्किरहेका छौँ चाहिँ अझै यात्रा मासतिर जाने नेप्से वृद्धि नै हुने सङ्केत सिसिआई इन्डिकेटरले पनि देखाएको छ। चाहिँ हरेक इन्डिकेटर पोजिटिभतर्फ मोडिरहेको छ भनेपछि अब मौद्रिक नीतिको समीक्षाको लागि चाहिँ लगानीकर्ता कुरिरहेको हो कि होइन, कस्तो बन्ला मौद्रिक नीति कस्तो आउला होइन, अब लगभग अब भोलिको दिन अथवा अब आउने हप्तामा चाहिँ मौद्रिक नीति आउने सम्भावना हामीले देखिरहेका छौँ। भनेपछि त्यसपछि झन् बजारले चाहिँ एउटा आक्रामक मुभ लिएला जस्तो लागिरहेको छ। त्यहीमाथि अब अप्रवासी नागरिकहरूले पनि चाहिँ सेयर बजारमा चाहिँ खुलेर चाहिँ लगानी गर्न पाउने अवसर वातावरण सिर्जना भएको हिसाबले चाहिँ अब नेप्से उड्ने सम्भावना छ है भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि के छ त तपाईँको एमएलबिएसको अवस्था है, ल टप लुजरमा देखियो। एमएलबिएस आज किन घट्यो सरस्वती यसो हेरौँ है त। ल ठिक छ, ल एमएलबिएस यो स्टकलाई हेर्ने हो भने देख्न सक्नुहुन्छ प्रफिट बुक भएको जस्तो अवस्था देख्छौँ। हाम्रो विगतको डिमान्ड जोन यो एरियातिर त्यो सरस्वती हेर्ने भने लगभग यहाँबाट एउटा डिमान्ड जोन राम्रो क्रिएट भयो। त्यसपछि आजको अबको सिचुएसनको डिमान्ड जोन यो एरियातिर छ।
यो डिमान्ड जोन हो, यो डिमान्ड जोनलाईमा चाहिँ डिमान्ड क्रिएट भइरहेको छ, लिक्विडिटी स्वाइप भइरहेको छ, त्यसपछि बिस्तारै चाहिँ मासतिर जाने प्रोभाबिलिटी छ भनेर चाहिँ हामीले सरस्वती फिबोनाची लाएर हेर्छौँ। प्लस तपाईँको एउटा चाहिँ फिबोनाचीको रिट्रेसमेन्ट अथवा यसको चाहिँ रेजिस्टेन्सको एरिया पनि हो है, तपाईँको 2353। अब त्यही एरियालाई चाहिँ रेस्पेक्ट गरेर माथि जान एटेम्प गरिरहेको छ है। आज सेलिङ प्रेसर भयो भने वृद्धि हुने प्रोभाबिलिटी म्याक्सिमम छ, हेर्दैछौँ है। यसलाई रेजिस्टेन्सलाई तोडेको छ, यात्रा माथि जाने सम्भावना देखिरहेको छु। फिबोनाची अनुसार लगभग 2900सम्म जान सक्ने, 2916 भनेर भन्न सक्छौँ भने चाहिँ राम्रो सङ्केत छैन। एमएसिडीले स्टिल पनि सेल सिग्नल भ्यालिड गराइसकेको छैन, स्टिल पोजिटिभ भएर बस्न सक्ने अवस्था, सेल साइडलाई प्राथमिकता दिइहाल्न पनि आवश्यकता देखिरहेको छैन। ठिकै छ, वृद्धि हुने कोसिस गर्ला जस्तो देख्छौँ, हेर्दैछौँ है। ल ठिक छ, अब यता के छ त स्ट्याटिस्टिकली चाहिँ अब केही झर्ने र साइडवेज चाहिँ छ है, यो स्टक ध्यान दिनु होला भनेको चाहिँ छ है, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। ल ठिकै छ, अलि लङ पोर्सनलाई हेर्ने हो भने पोजिसनल हुने भने अझै पनि माथि जाने प्रोभाबिलिटी देखियो। अब यो रेजिस्टेन्सलाई तोडेको देखेर राम्रो बियरिस माराबुजु क्यान्डलले चाहिँ तोडेको छ, त्यसको कारण चाहिँ माथि जाला जस्तो चाहिँ मलाई डेफिनेटली लागि नै रहेको छ। अब बाँकी के के हुन्छ हेर्दै जाउँला। भनेपछि अर्को स्टक रहेको छ हाम्रो टप गेनरमा हेरौँ, तपाईँको पिपिसिएलबाट कुरा गर्न चाहन्छु। के छ त पिपिसिएलको अवस्था? ल ठिक छ, पिपिसिएलबाट हेरौँ। ल पिपिसिएल सरस्वती पिपिसिएललाई हेऱ्यो भने आज राम्रो खालको भोल्युम युक्तको चाहिँ तपाईँको माहौल बन्यो है, तपाईँले देख्न सक्नुहुन्छ राम्रो भोल्युम आएको छ। ठिक छ, तपाईँको जुन तपाईँको 287 रेजिस्टेन्स थियो होइन, तपाईँले त्यसलाई तोडेर चाहिँ ठाडो मासतिर मुभ गरेको छ। अब 316को रेजिस्टेन्स छ, त्यसलाई तोड्ला भन्दाखेरि डेफिनेटली तोड्ने सम्भावना प्रचुर मात्रामा एमएसिडीले देखाएको छ, डाइभर्जेन्ट भनेर माथि गएको छ। स्ट्याटिस्टिकली नै अब मासतिरै जाने सङ्केत देखाइरहेको छ भने चाहिँ अझै माथि यात्रा जाने थियो। हामीले त यो त हिजो अस्तिदेखि नै बाइकको हामीले चाहिँ एउटा गर्न सक्ने प्रोभाबिलिटी छ भनेर भन्ने रहेको थियौँ, राम्रै खालको मुभ आएको रहेछ। ल ठिक छ, हाम्रो ग्रुपका साथले किनेका साथलाई बधाई नै छ भन्न चाहन्छु। भने चाहिँ ओभरअली यसको विश्लेषण गर्ने हो भने राम्रो सङ्केत छ। डिमान्ड जोन यहाँबाट क्रिएट भएको छ, यहाँबाट क्रिएट भएको छ, एउटा राम्रो मुभ देला जस्तो मलाई लागिरहेको छ। अघिल्लो दिनको हाईसम्म एउटा प्लानिङ बनाएर अघि बढ्न सक्ने सम्भावना डेफिनेटली छ। 366सम्म जाला भन्ने एउटा हामीले चाहिँ प्रेडिक्ट गर्दै अघि बढ्न सक्छौँ, जान पनि सक्छौँ। अब फन्डामेन्टल हेर्ने हो भने के छ त यसको अवस्था, सिचुएसन, कन्डिसन होइन, त्यो हेरौँ। त्यतातिर हेर्ने हो भने बेसिक इन्फर्मेसनबाट लगभग तपाईँको 96.25 लाख युनिट किता रहेको छ। 81-82को रिपोर्ट अनुसार खासै राम्रो गतिलो रिपोर्ट नआए तापनि तपाईँको कम्पनीको किता पनि त्यति धेरै नभएको कारणले गर्दाखेरि अझै थोरै माथि जान सक्ने अथवा अलि माथि मुभ आउन सक्ने प्रोभाबिलिटी चाहिँ मजाले छ। हेर्दैछौँ माथि जान सक्ला नसक्ला आफ्नो ठाउँमा छ, जाने सम्भावना भोल्युम आएको छ, मजाले जाला भन्ने हामी आशावादी भएर अघि बढ्न सक्छौँ। फन्डामेन्टल चाहिँ भने जस्तो गतिलो चाहिँ छैन, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। स्विङ ट्रेडरको लागि चाहिँ एकदमै बेटर अप्सनको रूपमा चाहिँ मैले पिपिसिएल हेरिरहेको छु है त साथीहरू। ल ठिक छ, आजलाई यति गर्न चाहन्छु। सबैलाई thank you so much for being here, really appreciate भन्न चाहन्छु। फेरि पनि हाम्रो भेट भइहाल्नेछ, त्यतिसम्मको लागि तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस्त स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। ल ठिक छ, बाई बाई, टेक केयर,